रवि र बालेनबीच सम्बन्ध बिग्रियो। सरकार ढाल्ने खेलमा रवि लागिसके। बालेन रोक्ने रणनीति रास्वपाभित्र। पछिल्ला केही साता यता यिनै प्रश्नले नेपाली राजनीतिक बजार तातिरहेको छ। सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरूका राजनीतिक गल्लीसम्म एउटै चर्चा हुन्छ, रवि र बालेन अब एउटै बाटोमा छैनन्। तर बुधबार रास्वपाको केन्द्रीय समिति बैठकमा रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले यी सबै चर्चामाथि सिधा प्रहार गर्ने प्रयास गरेको छ। बैठकमा केही नेताहरूले विधान संशोधनमाथि प्रश्न उठाए। गणेश कार्की, तोसीमा कार्की, पुकार बम र रन्जु दर्शना लगायत नेताहरूले संशोधित व्यवस्थाले भविष्यमा संसदीय दलको नेतृत्व परिवर्तन गर्ने बाटो खोलेको हो कि भन्ने आशंका व्यक्त गरे। कतिपयले त विधानमा छेडखानी भएको भन्दै छानबिन समिति नै बनाउन माग गरे। तर यो कुरामा सभापति रवि लामिछाने केही आक्रामक देखिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भन्दै रविले बालेन पक्षलाई आश्वस्त पार्न खोजेका छन्। उनले आफ्नो बोलीको विश्वास नभए कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु सम्म भनेका छन्। रविको अभिव्यक्तिले रास्वपाभित्रै खटपट छ भन्दै आएकाहरूलाई भने धक्का लागेको छ। पछिल्ला केही दिन यता रवि बालेन विरुद्ध लागे, सरकार ढाल्ने खेल सुरु भयो, बालेनलाई कमजोर बनाउने रणनीति बन्यो जस्ता हल्लाहरू निकै चर्चामा थिए। जुन पार्टी आए पनि नेपालमा पद र सत्ताका लागि लुछाचुडी गर्छन् भन्ने भाष्य बनाउने प्रयास गरिरहेकाहरूलाई रविको यो स्पष्टोक्तिले ब्रेक लगाउने काम गरेको छ। त्यसो त रवि यतिमै रोकिएनन्, उनले विधानको बारेमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, विधान कुनै व्यक्तिलाई हेरेर बनाइँदैन, 5 वर्ष होइन 50 वर्षको पार्टी सोचेर बनाइन्छ। रविको दाबी छ, पार्टीको नियम कुनै एक नेताको भविष्य हेरेर होइन, पार्टीको भविष्य हेरेर लेखिएको हो। तर रविको यो प्रश्नोक्तिसँगै प्रश्न भने बाँकी नै छ। यदि रवि र बालेन बीच कुनै समस्या छैन भने उनले यस्तो स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो त? बैठकमै बालेनको नाम किन यति धेरै पटक उठ्यो? किन केही नेताहरूले संशोधित विधानलाई बालेनलाई ठिक पार्ने अस्त्रको रूपमा बुझे? राष्ट्रसभाभित्रको अर्को बहस यहीबाट पुनः सुरु भएको छ। राजनीतिमा कहिलेकाहीँ सफाई भन्दा सफाई दिनुपर्ने अवस्था धेरै महत्त्वपूर्ण मानिन्छ। फेरि अर्को प्रश्न उठ्छ, रविको यो स्पष्टीकरणले वास्तवमै बालेन र रास्वपा बीचको दूरी घटाउने सङ्केत दिएको हो वा बढ्दो राजनीतिक चर्चा र चासोलाई मत्थर पार्ने प्रयास मात्रै हो? यसको उत्तर आगामी दिनको राजनीतिले दिनेछ। तर अहिलेलाई के हो भने कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने रविको अभिव्यक्तिले राष्ट्रसभाभित्र खटपट छ भन्ने अहिलेको राजनीतिक बहसलाई भने नयाँ दिशातर्फ मोडिदिएको छ। सार्वजनिक अभिव्यक्तिमा बालेनकै पक्षमा रवि। बाहिर जति नै खटपट वा तिक्तताको बहस चले पनि रास्वपा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेनको रक्षा कवच नै बनिरहेका छन्। पछिल्लो सुनसरी काण्डमा समेत उनले बालेनलाई राम्रै साथ दिए। सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक पनि उनले नै डाक्दै तनाव समाधानमा विपक्षी दलहरूको समेत साथ खोजे। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रविले सुनसरी घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै कुनै पनि अफवाह वा कन्सपिरेसीको पछि नलाग्न आग्रह गरे। प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिरहेको बताउँदै रविले बचाउ गरे। उनले राजनीतिक दलहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्ने बताए।
प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। त्यो
सुरुवात होइन नि, ढिलो भएन र मान्छेको ज्यान गयो नि सभापतिज्यू।
पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
ठूलो र सत्तारूढ दलको हैसियतमा रविले पछिल्लो समय संयोजनकारी भूमिकामा आफूलाई निखार्दै लगेका छन्। नेपाली राजनीतिको अहिले पावर सेन्टर बनेका रवि कतिको आफ्ना सार्वजनिक अभिव्यक्तिहरू जस्तै साँच्चीकै जिम्मेवार बन्दै त्याग पनि देखाउँछन् कि पुराना दलहरू जस्तै सत्ता मोह देखाउँदै आफ्नै पार्टीको सरकारलाई अप्ठ्यारो पार्ने खेलमा लाग्दछन्? उत्तर आगामी राजनीतिक घटनाक्रमले खुल्दै जानेछ।